आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 20 गते आइतबार, तदनुसार 2 जुन 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा विशेष वास्तु सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ, जस अन्तर्गत आजको वास्तु ज्ञान चाहिँ अलिक फरक छ। हामीले बार अनुसार आइतबारदेखि शनिबारसम्म कुन दिन कस्तो कलरको लुगा लगाउँदाखेरि अत्यन्तै राम्रो फल मिल्छ, यस सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अप्रत्यक्षाणि शास्त्राणि विवादस्तेषु केवलं प्रत्यक्षं ज्योतिषं शास्त्रं चन्द्रार्कौ यत्र साक्षिणौ यथा शिखामयूराणां नागाणां मणयो यथा तद्वत् वेदाङ्ग शास्त्राणां ज्योतिषं मूर्धनि स्थितं। जसरी नागको शिरमा मणि विराजमान छ, त्यसै गरी सम्पूर्ण शास्त्रको शिरमा ज्योतिष शास्त्र विराजमान छ भन्दै आजको सूर्योदय 5:10 र सूर्यास्त 6:54 हुनेछ। चन्द्रमा आज मीन राशिमा एकादशी तिथि र रेवती नक्षत्र रहेको छ। त्यसैगरी आयुष्मान योग र बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन वाणी प्रभाव बढ्ने दिन छ। शत्रु बाधा हरण हुने समय छ। धन सञ्चित हुने समेत समय रहेको छ। यात्रामा हिँड्दा मत भिन्न हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। विलासी कार्यमा खर्च नगर्नु नै बेस हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन मान सम्मान प्राप्त हुने दिन छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। धन आर्जन हुने योग देखिन्छ। स्वकार्यमा फल प्राप्त हुने समय छ। आफन्तहरू मित्रहरूसँग शुभ भेटघाट हुनेछ। व्यापार व्यवसाय फलदायी देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूको लागि आजका दिन लेखनमा अध्ययनमा वृद्धि हुने दिन छ। स्वास्थ्यको विषयमा हल्का धन खर्च हुने समय छ। लगानीहरू प्राप्त हुने समय छ। विलासी सम्बन्धी व्यापारको कार्य आरम्भ गर्नुहोला। तीर्थयात्रामा शुभ फल प्राप्त हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन भाइहरूसँग प्रेम सद्भाव हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने समय छ। भोज र पारिवारिक भेटघाटले मन प्रसन्न हुने समय छ। आँखामा सामान्य विकार आउने देखिन्छ। पढाइमा रुचि बढ्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन आफ्नो क्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। भूमि सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ हुने समय छ। अध्ययन अध्यापनमा सफलता हुने समय छ। धार्मिक कार्यमा रुचि बढ्नेछ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन साथीहरूबाट खर्च हुने समय छ। काम गर्दा विचार पुर्याएर गर्नुहोला। शिर रोग देखापरी स्वास्थ्यमा केही बाधा आउन सक्नेछ। मित्रहरूसँग वैचारिक मेलको योग छ। जग्गा सम्बन्धी व्यापारमा मध्यम फल छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन धातु सम्बन्धी व्यापारमा राम्रो फल छ। पराक्रमबाट कार्यसिद्धि हुने समय छ। पूर्ण आर्थिक लाभ हुने दिन छ। साहित्य लेखनमा दिन राम्रो छ। व्यापार व्यवसाय गर्नेहरूलाई भने दिन राम्रो छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन नित्य निरन्तर प्रयास गर्दा नयाँ फल प्राप्त हुनेछ। अध्ययनमा सफलता मिल्नेछ। लामो यात्रा गर्नुपर्दा दिनको सुरुमा नै गर्नुहोला। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। स्वास्थ्यको विषयमा ध्यान दिनु पर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन वस्त्र उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न मिल्ने दिन छ। सामान्य कर्णरोग देखा पर्न सक्छ। विद्यार्थीहरूका लागि पढाइमा राम्रो छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। धार्मिक कार्य गर्नु शुभ छ।
स्वदेश तथा विदेश यात्राको समय रहेको छ। व्यापार व्यवसायमा अर्थ प्राप्ति हुने समय छ। उन्नति प्रगति हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि सामान्य चर्म सम्बन्धी समस्या देखिन सक्छ। आफन्तहरूबाट धन खर्च हुने योग छ। स्वास्थ्यमा हल्का सुधार आउनेछ। वैदेशिक यात्राको योग देखिन्छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन राजनीतिक क्षेत्रमा मान सम्मान प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि पढाइमा रुचि बढ्नेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने समय छ। वाणी सफल हुने दिन छ। भूमि क्रयको योग रहेको छ। आर्थिक खर्च हुने समेत दिन रहेको छ।
अब लागौँ आजको वास्तु ज्ञानतर्फ।
आजको वास्तु सम्बन्धी विषय रहेको छ बार अनुसार चाहिँ कुन रङ लगाउनुपर्छ, कुन रङको कपडा लगाएर यात्रा गर्नुपर्दछ, कुन रङ लगाएर चाहिँ विभिन्न आफ्नो इष्टकामना सिद्धि गर्न सकिन्छ र आफ्नो चाहिँ महत्त्वपूर्ण काममा चाहिँ यात्रा आरम्भ गर्न सकिन्छ भन्ने विषय रहेको छ। जस्तो आइतबार हामीले यात्रा गर्नु छ भने रातो रङ, कलेजी रङ, पिङ्क पनि भनिन्छ, पिङ्क रङ र प्याजी पनि धारण गर्न सकिन्छ आइतबार रातो। त्यस्तै गरी शुक्रबार घिउ रङ, सेतो रङ र त्यस्तै मिल्दाजुल्दा रङहरू धारण गर्न सकिन्छ र यात्रा गर्दाखेरि शुभ हुन्छ। त्यसै गरी मङ्गलबार चाहिँ रातो रङ, कलेजी रङ र पिङ्क रङ पनि धारण गर्न सकिन्छ। र बुधबार चाहिँ हामीले हरियो रङ, सामान्य हरियो र गाढा हरियो रङ धारण गरेर लगाएर त्यस्ता रङका कपडाहरू चाहिँ हामीले लगाएर यात्रा गर्दाखेरि दिन शुभ हुन्छ र कामहरू बन्छ हाम्रो। त्यसै गरी बिहिबार चाहिँ पहेँलो रङ र हल्का गाढा कुनै पनि पहेँलो रङ चाहिँ हामीले लगाएर कपडा लगाएर यात्रा गर्नु चाहिँ अत्यन्त शुभ हुन्छ, राम्रो हुन्छ। त्यसै गरी शुक्रबार चाहिँ सेतो, सफेद सेतो रङ र घिउ रङ र त्यस्तै मिल्दाजुल्दा रङहरूका कपडाहरू लगाएर यात्रा गर्नुभयो भने यहाँहरूको कार्यहरू सिद्धि हुन्छ, सफल हुन्छ। विशेष गरी अब प्रेम आकर्षणको विषयमा प्रेम सम्बन्धीको चाहिँ नि कुनै काहीँ कतै त्यस्तो छ, भेटघाट छ भन्दाखेरि पनि माया प्रेम सम्बन्धीको, विवाह सम्बन्धीको चाहिँ भेटघाट छ भन्दाखेरि पनि यसमा हामीले सेतो रङलाई चाहिँ हामीले ग्रहण गर्न सकिन्छ। र अब शनिबार खास गरी त कालो भन्ने गरिन्छ शास्त्रमा, तर मैले चाहिँ छिरबिरे सबै रङलाई चाहिँ धारण गर्न सकिन्छ शनिबार। र विशेष गरी बुट्टे छिरबिरे रङ चाहिँ लगाएर शनिबार यात्रा गर्नुभयो भने शनिबारको काम शुभ हुन्छ, राम्रो हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। काहीँ यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन एकदम शुभ रहोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।